छोरी छेउमै हुनुहुन्छ होइन फिल्मको, होइन?
हजुर हो।
दुईजनामा रियलमा लोभी चाहिँ को छ धेरै?
तारै होला। हो तारा।
हो, बेनिसाजी लोभी हो तपाईँ?
त्यस्तो त खै थाहा भएन, त्यस्तो धेरै सङ्गत गर्न त पाएन, तर त्यस्तो के कुरामा लोभी भन्ने कुरा हो।
पाएन। मुभीको चाहिँ मुभीको हिसाबले चाहिँ अब अलिकति आमा छोरीमा चाहिँ लोभ देखाइएको छ, त्यो चाहिँ ऊ होइन, सत्य चाहिँ होइन।
हजुर हजुर, मुभीको क्यारेक्टरमा चाहिँ तारा नै लोभी हो।
केमा पैसा खर्च, केमा पैसा खर्च गर्न एकदम लोभ लाग्छ बेनिसाजीलाई चाहिँ रियलमा?
मलाई त्यो नचाहिने सामानहरू स्टक पाइल गरेर राख्नलाई चाहिँ एकदम लोभ लाग्छ। पहिला चाहिँ एकदम धेरै गर्ने गर्थेँ, अनि त्यो युज पनि नहुने, अनि अहिलेसम्म पनि कति 3-4 वर्ष अगाडि किनेको सामानहरू कपडाहरू युज नै भएको छैन, अनि अहिले चाहिँ लोभ गर्छु त्यसरी स्टक पाइल गर्नलाई चाहिँ।
के छ हुन्छ नि, पुरै बच्चाहरू रुवाए, कसले रुवाए भन्दाखेरि आमाको क्यारेक्टरले रुवायो, कतिजनाले आफ्नो आमालाई सम्झ्यो भन्नुभयो कि
हजुर हजुर,
आमालाई महसुस गर्नु।
उहाँहरू पुरै रोइराख्नु भएको थियो।
हो, एकदमै भावुक बनायो। त्यहाँ त कन्ट्रोल गर्न सकेकै थिएनौँ हामीले। गएर हामी चाहिँ ओहो बच्चाहरू आउनु भएको छ उहाँहरूलाई भेट्ने भनेर अर्कै मुडमा गइरहेको थियौँ, र त्यहाँ लाइट बलेपछि त त्यहाँको सिन नै डिफ्रेन्ट रहेछ कि। अब उहाँहरूलाई ह्यान्डल गर्नु पनि त्यो इनोसेन्स उहाँहरू रोएको देख्दाखेरि आफैलाई पनि एकदमै गाह्रो भयो, अनि त्यो कन्ट्रोल नै भइरहेको थिएन। इभन सर म्यामहरूलाई पनि गाह्रो भइरहेको थियो। इजिली कनेक्ट गर्नुभयो। मैले कुरा गर्दाखेरि पनि बुवा मामुलाई चाहिँ धेरै सम्झिएँ, ड्याडी मम्मीलाई धेरै सम्झिएँ भनेर भन्नुभयो धेरैजनाले। अनि त्यही नै हो, अलिकति बच्चाहरूलाई चाहिँ त्यो चाइल्ड साइकोलोजीमा बनेको सिनेमा भएको कारणले गर्दाखेरि पनि अलि धेरै नै टच हुँदो रहेछ। अनि योभन्दा अगाडि पनि जति पनि फ्यामिलीले आफ्नो बच्चाहरू लिएर जानुभएको छ, उहाँहरू पनि बच्चाहरू चाहिँ एकदमै रोइरहेको देखेको थिएँ मैले।
जस्तो कि बेनिसाजीलाई आज आमाको ट्याग पनि पाउनुभयो तपाईँले होइन?
हजुर
धेरैजनाले आमा, तपाईँलाई आमा आमा भनिराख्नु भएको थियो, आमाको ट्याग पाउँदा कतिको भाग्यमानी महसुस गर्दै हुनुहुन्छ?
हजुर, हो। भाग्यमानी भन्दाखेरि पनि जस्तो क्यारेक्टरसँग कनेक्ट गर्न सक्नुभयो उहाँहरूले। हामीले पात्र निर्वाह गर्ने भनेको त